हेलो नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ आज मैले महत्त्वपूर्ण क्वेसनहरुको कुराहरू लिएको छु। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै मोडल क्वेसनका प्र्याक्टिसका कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला र सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन नभुल्नुहोला है त। अब चाहिँ हाम्रो क्वेसनतर्फ लागौँ। यहाँनिर दिएको छ जस्तो थाउम छिलमुने भन्छ, तलको प्रश्नमा चाहिँ मुसुन तुतिम्निका भन्छ। तलको यो दिएको प्रश्नमा चाहिँ के अर्थ छ भन्ने कुरा चाहिँ जनाएको छ। हेरौँ है त के भन्छ भन्नुहुन्छ भने पहिले माथिको पढौँ टपिक। थाम फ्योजी फान भन्छ। फ्योजी फान भनेको यो हाम्रो यो सूचना बोर्ड भनेर भन्छ। तलको सूचना बोर्डमा इन्नुन भनेको भएको गोसे छ भन्छ ठाउँबाट चाहिँ, अथवा फान्दुसी भनेको अनिवार्य, यो तल भएको ठाउँबाट चाहिँ के त अनिवार्य चिखिया हाल भनेको पालना गर्नै पर्ने साङहङ्गुल भनेको विषयवस्तुहरू चाहिँ के त मोसिम्निका भनेर भन्छ। के हो भनेर भन्छ। यो तल यो हाम्रो के त यो फ्योजी फानमा चाहिँ भएको ठाउँमा चाहिँ के त अनिवार्य हाम्रो के त अनिवार्य पालना गर्नै पर्ने विषयवस्तु के हो भनेर भनेको छ। अब यहाँनिर बुझ्नु पर्यो तपाईँले यो चित्र के हो भन्ने कुरा चाहिँ पहिलो नम्बरमा बुझ्नु पर्यो। चित्र के छ भन्नुहुन्छ भने जस्तो वाघी अमखुम भन्छ। हेर्नुहोस् त, वाघी अमखुम भनेको आगलागी निषेध भने हो है त, अथवा आगोबाट बच्ने कुरा भने हो, आगो लागीबाट निषेध भन्न खोजिएको छ यसले। अनि यङजब जस्तो यङजब छागप चुङ भन्छ। यङजब छागप चुङ भनेको वेल्डिङ काम भइरहेको बेलामा चाहिँ हाम्रो के त आग लागेको कुराहरू चाहिँ निषेध गर्नु पर्यो भन्न खोजेको यसले है त। के त वेल्डिङ भइरहेको समयमा अथवा वेल्डिङको काम भइरहेको समयमा चाहिँ आग लागि निषेध भन्ने चाहिँ यहाँनिर सङ्केत दिएको छ। यो चाहिँ एउटा फ्युजी फान भयो। अब चाहिँ योसँग मिल्ने कुरा छान्नु पर्यो हामीले, जस्तो अनिवार्य पालना गर्नै पर्ने कुराहरू छान्नु पर्यो अथवा यो ठाउँमा चाहिँ हामीले अनिवार्य पालना गर्नुपर्ने कुरा चाहिँ छान्नु पर्यो। यहाँनिर भिडियो पज गरेर गर्न पनि सक्नुहुन्छ यसलाई। अब हेरौँ है त अप्सन के भनेको छ यसमा। जस्तो एक नम्बर अप्सनमा छ तुई अ थानिमेन आन्दोयो भन्छ, दौडेर ओहोर दोहोर गर्यो भने हुँदैन है। तुइदा भनेको दौडिनु, तुई हाम्रो त थानिदा भनेको ओहोर हाम्रो त आउने जाने गर्नु अथवा धाउनु है। दौडेर ओहोर दोहोर गर्यो भने हुँदैन भन्न सकिन्छ। यो चाहिँ हाम्रो के त दौडेर ओहोर दोहोर गर्ने भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ यो आगलागीसँग सम्बन्धित भएको कुरा चाहिँ यहाँनिर यो कुरा चाहिँ मिल्दैन है। अनि त्यसै गरी अर्को छ हाम्रो दुईमा छ छाङ्गाबुल किमेन भन्छ। छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु, छाङ्गाबुल किमेन पन्जा लगायो भने आन्दोइम्निदा हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर आउने कुरा पनि भएन। आगलागीसँग सम्बन्धित कुरा चाहिँ यो कुरा पनि भएन। अनि त्यसै गरी तिनमा छ थाम्बेरुल फ्युमेन है। थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु, थाम्बेरुल फ्युमेन आन्दोयो चुरोट पियो भने हुँदैन भनेर भन्छ। यो कुरा चाहिँ आगलागीसँग सम्बन्धित कुरा चाहिँ मिल्ने कुरा हुने भयो। अनि त्यसपछि अर्को छ हाम्रो इयागिरुल हामेन आन्दोयो कुराकानी गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ आगलागीसँग सम्बन्धित कुरा चाहिँ यहाँनिर आएन, अथवा आगलागी चाहिँ त गर्नु हुँदैन भन्ने चाहिँ यहाँनिर चिन्ह छ र त्योसँग चाहिँ मिल्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको हुन्छ है त। थाम्बेरुल फ्युमेन आन्दोयो चुरोट पियो भने चाहिँ आगो लाग्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो पालना गर्नै पर्यो भन्ने चाहिँ यहाँनिर यसको कुराहरू छ। यसलाई चाहिँ चुरोट पिउनु भएन अथवा पालना गर्नै पर्यो यो कुरा चाहिँ हाम्रो वेल्डिङ गर्ने बेलामा अथवा वेल्डिङ गर्ने अवस्थामा चाहिँ आगो लाग्ने सम्भावना धेरै हुन्छ, त्यही भएर चाहिँ चुरोट पिउनु भएन। बुझ्नुभयो? हेर्नुहोस् है त माथि के भनेको छ, तल दियो चिन्हमा दिएको चाहिँ के त ठाउँमा चाहिँ दिएको यो अनिवार्य पालना गर्नुपर्ने विषयवस्तु के हो भनेको छ। त्यही भएर चाहिँ हाम्रो मिल्ने एन्सर, उपयुक्त एन्सर चाहिँ हाम्रो थाम्बेरुल फ्युमेन आन्दोयो चुरोट पियो भने हुँदैन। हेर्नुहोस् है ग्रामर छ यहाँनिर मेनुमेन आन्थोइदा भन्ने चाहिँ ग्रामर छ, यो भने हुँदैन भन्ने हुन्छ है त। अनि मेनुमेन थोइदा भनेको यो भने हुन्छ भन्ने हुन्छ र मेनुमेन आन्थोइदा भनेको यो भने हुँदैन भन्ने हुन्छ। ल अब चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ल अब चाहिँ यहाँनिर तपाईँहरूलाई एकदम महत्त्वपूर्ण कुरा छ, यो चिन्हहरू चाहिँ एकदम महत्त्वपूर्ण छ है, ख्याल गरेर पढ्नु होला। जसमा पहिले हामीले चाहिँ माथिको कुराहरू, पहिले चाहिँ तलको कुराहरू पढ्छौँ है त। एक नम्बर अप्सनमा भनेको छ जस्तो यो चिन्ह के को हो त है, यो चिन्ह चाहिँ बुझ्नु पर्यो हामीले, नाक्सी खुम्जी भनेर भन्छ है, माछा मार्न निषेध, नाक्सी खुम्जी भन्न सकिन्छ यसलाई। र अर्को छ हाम्रो यसमा चाहिँ हाम्रो नाक्सी खुम्जी है, यो एक नम्बरको चिन्ह चाहिँ नाक्सी खुम्जी भनेर लेख्नु होला। अनि त्यसै गरी दुईमा छ हाम्रो उम्सिगुल है, के त हाम्रो फानिप खुम्जी भनेर भन्छ, खानेकुरा अथवा उम्सिक फानिप खुम्जी भन्न सकिन्छ है त। उम्सिक फानिप खुम्जी, हेर्नुहोस् त, उम्सिक खानेप खुम्जी भनेको खानेकुरा लैजान निषेध भन्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर छ के भन्नु पर्यो यसलाई चाहिँ हामीले जस्तो छाङनान गामुल जस्तो खाजिजी मासेयो भन्न पनि सकिन्छ यसलाई है, खेलौनाहरू लिएर नजानुहोस् भन्न पनि सकियो। अनि त्यसै गरी यहाँनिर छ 4 नम्बरमा, यो भनेको एकदम महत्त्वपूर्ण चिन्ह छ। 4 नम्बरको हाम्रो चिन्ह चाहिँ जस्तो इनवासङ मुलजिल, जस्तो इनवासङ मुलजिल खुम्जी भन्न सकिन्छ। प्रज्वलनशील पदार्थहरू चाहिँ त त्यहाँनिर प्रयोग नगर्ने कुरा जनायो है। यसलाई चाहिँ अलि जुम गरेर मैले देखाइदिएँ चित्रहरू दुई दुईवटा गरेर। हेर्नुहोस् है, यसलाई चाहिँ जस्तो हाम्रो के भन्नु पर्यो, माछा मार्न निषेध अथवा हाम्रो के त नाक्सी खुम्जी भन्नु पर्यो यसलाई है त। यसलाई चाहिँ नाक्सी खुम्जी भन्नु पर्यो। अनि यसलाई चाहिँ हाम्रो के त उम्सिक फानेप खुम्जी भन्नु पर्यो, खानेकुरा लैजान निषेध। अनि त्यसपछि यहाँनिर अर्को छ हाम्रो यसलाई चाहिँ त हाम्रो गमला यहाँनिर छ। अनि यसलाई चाहिँ गमला लिएर गइरहेको छ। जस्तो हाम्रो छाङनान गामुल भनेको अथवा छाङनान गाम भनेको खेलौनालाई चाहिँ त हाम्रो खाजिजी मासेयो लिएर नजाम भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। अनि अर्को छ हाम्रो यहाँनिर यो भनेको चाहिँ हाम्रो इनवासङ मुलजिल भन्छ नि, प्रज्वलनशील पदार्थहरू चाहिँ त निषेध गरेको छ यहाँनिर, यसलाई चाहिँ बुझ्नु पर्यो। अब माथि क्वेसनमा के भनेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। मैले यहाँ माथि चाहिँ पढेँ, हेरौँ है त के भनेको छ माथि कुराकानी। ल, थाउमचुङ तल दिएको अथवा तल मध्ये अथवा तल दिएको उम्सिगुल खाजीको थुरखाल्सु अप्सुम्निदा, खाना लिएर भित्र जान सकिँदैन अथवा सकिँदैन। जस्तो रुल तुथान भन्छ, अर्थ चाहिँ फ्यौजिनुन अनुगत इम्निका भनेर भन्छ। यो चिन्ह चाहिँ कुन हो भनेर भनेको छ, हेरौँ है त। अब खानेकुरा लैजान निषेध भन्ने कुरा चाहिँ हाम्रो के त 2 नम्बरको एन्सर हुने कुरा भयो। जस्तो यसलाई चाहिँ हाम्रो सर्टमा चाहिँ के भन्न सकिन्छ, उम्सिक फानिप खुम्जी खानेकुरा लैजान निषेध भनेर भन्छ। मैले यहाँतिर लेखाइदिएँ है, ओम सिक फानिप खुम्जी भन्ने कुरा चाहिँ यहाँनिर यसको कुरा बुझ्नु पर्यो है। उम्सिक फानिप खुम्जी खानेकुरा लैजान निषेध भन्न सकिन्छ यसलाई, एकदम महत्त्वपूर्ण छ, इक्जाममा आइरहेको छ यो कुराहरू। ल, अब चाहिँ हाम्रो एन्सर 2 को भयो, हामी चाहिँ अगाडि बढ्छौँ है त। अब यहाँनिर बुझौँ के कुरा छ भन्नुहुन्छ भने थाउम साजिनुल, जस्तो तलको जस्तो साजिनुल भनेको फोटोमा चाहिँ मात्के भनेको मिल्ने, जस्तो सलमिङ हान गसुन खुरुचिप्सी भनेर भन्छ। अब यहाँनिर बुझ्नु पर्यो, जस्तो तल दिएको मिल्ने यो वर्णन गरिएको चित्र चाहिँ के हो भनेर भन्छ अथवा छान्नुहोस् भनेर भन्छ। तल यो चित्रमा चाहिँ मिल्ने कुरा छान्नु पर्यो। अब तल हेरौँ है त के गरिरहेको छ भन्दाखेरि यहाँ वेल्डिङ गरिरहेको छ। हेरौँ है त, चित्रमा चाहिँ वेल्डिङ भइरहेछ यसमा। अब यसमा चाहिँ तल हामीले अप्सनहरू हेरौँ है त के कुरा भनेको छ यसमा। जस्तो एकमा छ खुइमागेरुल भन्छ, त्यो खुइमागे भनेको कानमा लगाउने के त सेफ्टी अथवा ठेडी भनेर भन्छ, कानमा लगाउने ठेडी। खुइमागेरुल हागो भन्छ, त्यो कानमा लगाउने ठेडीलाई चाहिँ त लगाएर ताङुल जमिनलाई चाहिँ हागो इस्मिरा खनिरहेको छ भनेर भन्छ। यो कानमा लगाउने ठेडीलाई चाहिँ लगाएर जमिनलाई चाहिँ के त खनिरहेको छ भनेर भन्छ। यो कुरा चाहिँ यहाँनिर जमिन खन्ने कुरा पनि छैन र के त यहाँनिर खुइमागे लगाएको कुरा पनि छैन र जमिन खन्ने कुरामा चाहिँ यहाँनिर आएन र त्यही भएर चाहिँ यो कुरा मिल्ने कुरा भएन। अर्को चाहिँ हाम्रो 2मा छ मासुखुरुल सुगो भन्छ। मास्कलाई चाहिँ अथवा मास्कलाई चाहिँ प्रयोग गरेर मन्जिरुल भनेको धुलोहरूलाई चाहिँ के त छङ्सो हागो इस्सयो भनेर भन्छ। त इसुम्निदा मास्कलाई प्रयोग गरेर धुलो चाहिँ के त धुलोलाई चाहिँ सरसफाइ गरिरहेको छ अथवा धुलोलाई चाहिँ हटाइरहेको छ अथवा धुलोलाई सरसफाइ गरिरहेको छ भनेर भन्छ। यहाँनिर चाहिँ यस्तो कुरा पनि यहाँनिर चित्रमा छैन है त। मास्क लगाएर धुलो हटाउने कुरा चाहिँ अथवा सरसफाइ गर्ने कुरा चाहिँ यहाँनिर छैन। र 3मा छ आन्जन मोरुल भन्छ। सुरक्षित हेलमेटलाई चाहिँ सुगो प्रयोग गरेर मुल्गनुल सामानलाई चाहिँ उनबान हागु इसुमिदा भनेको सारिरहेको छ भनेर भन्छ। सेफ्टी हेलमेट लगाएर सामानहरूलाई चाहिँ त डेलिभरी गरिरहेको छ अथवा सारिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर यो कुरा पनि मिल्ने कुरा भएन, यस्तो कुरा यहाँनिर दिएको छैन। त्यसै गरी फो आनमेनुल भनेर भन्छ। फो आनमेन भनेको सुरक्षित मुकुन्डो अथवा हाम्रो अनुहार जोगाउनको लागि प्रयोग गरिने एउटा के त आनमेन भनेर भन्छ, त्यो सेफ्टी चस्मा भनेर भन्छ है त। यसलाई चाहिँ सुगो प्रयोग गरेर अथवा यसलाई सेफ्टी मुकुन्डोलाई चाहिँ सुगो प्रयोग गरेर योङजप छागबुल भन्छ। वेल्डिङको काम योङजप छागबुल भन्छ। वेल्डिङको कामलाई चाहिँ हागो इस्सयो अथवा हागो इस्सुमिदा गरिरहेको छ भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। यहाँनिर चाहिँ के गरेको छ भन्नुहुन्छ भने हाम्रो योङजप हाम्रो मेन भनेर भन्छ, यसलाई चाहिँ यो लगाएको छ योङजक मेनुल सुगो है। वेल्डिङ त्यो हाम्रो के त हाम्रो सुरक्षित अथवा हाम्रो सुरक्षित मुकुन्डलाई चाहिँ प्रयोग गरेर योङजबुल हागो इस्सुम्निदा वेल्डिङ गरिरहेको छ भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मिल्ने एन्सर कति भयो त 4 को मिल्ने एन्सर भयो त। एकदम महत्त्वपूर्ण छ, यसलाई ध्यान दिएर पढ्नु होला। ल अब चाहिँ हामी नेक्स्टमा जान्छौँ, के कुरा छ हेरौँ है त। ल यहाँनिर चाहिँ पाइ चार्ट देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसको क्लियर आएको छैन भने माथि चाहिँ सेटिङमा गएर तपाईँहरूले चाहिँ त्यहाँबाट क्वालिटी बनाउन सक्नुहुन्छ। हेरौँ है त यसमा के दिएको छ कुराकानी हेरौँ। यसमा हेरेर थाउमुन भन्छ, तल चाहिँ हाम्रो के त यसमा चाहिँ 65 वर्ष, से भनेको वर्ष अथवा साल भनेको वर्ष, इसाङ ए भन्छ योभन्दा माथि अथवा 65 वर्षभन्दा माथिको, जस्तो नोइन दुरे भन्छ यो वृद्धहरूले चाहिँ के त ख्याङ्नुन भनेको भोग्ने, अरेमुन भन्छ नि कठिनाइलाई, कठिनाइको मुन्जे दुरुल भनेको समस्यालाई चाहिँ छोसाहान भनेको सर्वेक्षण गरिएको गत इमिना कुरा हो भन्छ। तलको हाम्रो के त 65 वर्षभन्दा माथिको के त वृद्ध वृद्धहरूले चाहिँ भोग्ने कठिनाइको समस्यालाई चाहिँ सर्वेक्षण गरिएको कुरा हो भनेर भन्छ। अनि जस्तो नोइन दुरिए के भन्छ वृद्ध वृद्धहरूलाई चाहिँ के त वृद्ध वृद्धहरूले चाहिँ के त खाजाङ सबैभन्दा अरेउन भन्छ नि कठिनाइलाई चाहिँ कठिनाइलाई के त हाम्रो कठिनाइको मुन्जिनुन समस्या चाहिँ मोत इम्निका भनेर भन्छ, के हो भनेर भन्छ। सबैभन्दा यो वृद्ध वृद्धहरूले चाहिँ सबैभन्दा बढी कठिनाइ केमा भोगिरहेका छन् अथवा सबैभन्दा बढी कठिनाइ चाहिँ केमा भोगिरहेको छन् भनेर कुरा भनेको छ। सबैभन्दा बढी कठिनाइ केमा भोगेका छन् त भन्ने कुरा चाहिँ हेरौँ है त। सबैभन्दा बढी कठिनाइ केमा भोगेका छन् भन्ने कुरा चाहिँ बुझौँ, यसलाई चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। हेरौँ है त। जस्तो नोइन दुरी भनेर भन्छ, वृद्ध वृद्धहरूले चाहिँ के त ख्याङ्नुन भन्छ नि, ख्याङ्नुन भनेको भोग्ने, ख्योक्ताबाट आएको ख्याङ्नुन भनेको भोग्ने, अरेउन भनेको कठिनाइको मुन्जे समस्याको बारेमा छ। जस्तो यहाँनिर 100मा 50%मा चाहिँ यहाँनिर राखेको छ। अब पहिले चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि तल हेरौँ है त, यहाँ तल जस्तो वैरो है, वैरो उम भन्छ, बाहिरी कुराको कठिनाइबाट भोग्ने कुराहरू चाहिँ हाम्रो यहाँनिर कति पर्सेन्ट छ, 5% छ है त। बाहिरी कुराबाट चाहिँ हाम्रो त वैरो भनेको बाहिरी, वैरेउम भनेको बाहिरी कुराहरूमा चाहिँ के त कठिनाइहरू चाहिँ भोग्ने समस्याको चाहिँ हाम्रो के त 5% छ, सबैभन्दा कम। यहाँ सबैभन्दा धेरै भनेको छ है त, माथि चाहिँ सबैभन्दा धेरै चाहिँ कुनमा भोगिरहेको छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि यहाँनिर छ जस्तो हारिन यी भन्छ नि, हारिन अप्सन भन्छ, छुट नभएको कुरा चाहिँ हाम्रो यहाँनिर छुट नदिएको अथवा छुट नभएको कुराले चाहिँ के त उनीहरूलाई कठिनाइ भएको कुरामा चाहिँ यहाँनिर कति छ, कति पर्सेन्ट छ, 10 अथवा 11% छ यहाँनिर। यो कुरा चाहिँ सबैभन्दा धेरै कठिनाइ भोग्ने कुरा अथवा सबैभन्दा धेरै कठिनाइ भएको कुरा चाहिँ यहाँनिर छैन। र त्यसै गरी अर्को छ यहाँनिर खनगाङ मुन्जे स्वास्थ्य समस्याको कारणले चाहिँ कठिनाइ भोगिरहेको कुरा चाहिँ यहाँनिर चाहिँ के त 30% छ। यहाँ चाहिँ हामीलाई सबैभन्दा धेरै भनेको छ है त। अब यहाँनिर छ सेङवाल फी भन्छ। सेङवाल फी भनेको दैनिक जीवनमा जीवनयापनमा गर्ने चाहिँ जब दैनिक जीवनयापनमा चाहिँ प्रयोग हुने फी भन्छ नि, फी भनेको पैसा अथवा फी भनेर भन्छ। अनि फुजोक भनेको अपुग, दैनिक जीवनमा हामीलाई चाहिँ के त चाहिने पैसाको अपुग भन्ने कुरा चाहिँ यहाँनिर सबैभन्दा बढी छ, कति छ, 45 छ है त। अब यहाँनिर अप्सनमा हेरौँ हामीले, माथि के भनेको थियो, वृद्ध वृद्धले चाहिँ त सबैभन्दा बढी कठिनाइ भोगेको समस्या के हो भनेर भन्छ। अब यहाँनिर हामीले अप्सनमा हेर्छौँ है त। मोमी आफुन गत भन्छ। हेर्नुहोस् त, मोमी आफुन गत भनेको शरीर धेरै के त शरीर दुखेको कुरा भनेर भन्छ। हेर्नुहोस् त, सबैभन्दा धेरै कुरा चाहिँ के त शरीर दुखेको कुरा चाहिँ होइन है त। यहाँनिर चाहिँ शरीर दुखेको चाहिँ हाम्रो के त 30% मात्रै छ। सबैभन्दा धेरै भनेको चाहिँ हाम्रो के त यहाँनिर सेङवाल फी फुजोक भनेर भनेको छ। यो कुरा चाहिँ सबैभन्दा धेरै हो हाम्रो के त, सबैभन्दा धेरै चाहिँ हाम्रो के त यो कुरामा चाहिँ मिल्दैन है त। मोमी आफुन गत भन्छ, शरीर दुखेको कुरामा चाहिँ यहाँनिर मिल्दैन, किनभने यहाँनिर चाहिँ के त सबैभन्दा बढी चाहिँ के त हाम्रो के छ यहाँनिर यो छ, यो चाहिँ के त हाम्रो सबैभन्दा बढीमा चाहिँ पर्दैन, त्यही भएर चाहिँ हाम्रो एकको मिलेन। अनि त्यसै गरी थोनी फुजोखान गत भन्छ, पैसा अभाव भएको कुरा भन्ने कुरा छ अथवा अभाव भएको कुरा चाहिँ हाम्रो के त मिल्ने कुरा भयो। यहाँनिर चाहिँ के त पैसा अभाव भएको कुरा चाहिँ के त हाम्रो यस्तो सेङवाल फी फुजोक भन्छ नि, सेङवाल फी फुजोक भनेको हाम्रो के त दैनिक जीवनमा उपयोग गर्ने हाम्रो पैसाको अभाव भन्ने कुरा चाहिँ सबैभन्दा धेरै छ, त्यही भएर चाहिँ हाम्रो 2 को एन्सर हुन्छ। र अर्को छ छिनगुगा अम्नुन गत भन्छ, साथीहरू के त नभएको कुरा भनेर भन्छ, यो कुरा चाहिँ हुँदैन। र त्यसै गरी अर्को छ हाल इरी अम्नुन गत भन्छ, गर्नेवाला काम के त नभएको कुरा भनेर भन्छ, यो कुरा चाहिँ यहाँनिर हुँदैन है। र मिल्ने एन्सर चाहिँ हाम्रो के त थोनी फुजोखान गत भन्छ, पैसा अभाव भएको कुरा चाहिँ सबैभन्दा धेरै अथवा वृद्ध वृद्धहरूलाई चाहिँ सबैभन्दा धेरै कठिनाइ भोग्ने समस्या चाहिँ पैसा अभाव भएको कुरा चाहिँ यहाँनिर रहेछ है त। के कुरा बुझ्नु पर्यो? सबैभन्दा धेरै अथवा के त यहाँनिर वृद्ध वृद्धहरूलाई सबैभन्दा धेरै कठिनाइ भएको समस्या चाहिँ के रहेछ? हाम्रो थोनी फुजोखान गत भन्छ, पैसा अभाव भएको कुरा भन्ने कुरा चाहिँ यहाँनिर एन्सर हुने कुरा भयो दुईको। अब चाहिँ हामीले अर्को कुराहरू हेरौँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ एउटा जस्तो फिबिम फाबुन हान खुरुसे अल्मा इम्निका भन्छ। फिबिमपाप चाहिँ एउटा कचौटामा चाहिँ कति हुन्छ त भनेर भन्छ, अथवा कति हो भनेर भन्छ है त, अथवा कति पैसा हो भन्छ। एउटा कचौटाको एउटा फिबिमपापको एक कचौटाको कति हो भनेर भन्छ, अथवा एक कचौटाको कति हो भनेर भन्छ। अब यहाँनिर जस्तो फुमोक भनेर भन्छ, यहाँनिर चाहिँ त यो भनेको सामग्रीहरू भयो, खाने सामग्री भनेर भन्छ। फुमोक भनेको सामग्री, खानेकुराहरू यहाँनिर छ। जस्तो फिबिमपाप छ है, खोल्ला भन्छ, कोकाकोला छ है, गे भनेको सम्पूर्ण कुराहरू चाहिँ जोडेर आएको कुराहरू भयो। अनि यहाँनिर सुर्याङ भन्छ नि, सुर्याङ भनेको यसको के त दर भनेर भन्छ, अनि खागिक भनेको मूल्य। ल अब चाहिँ हामीले बुझौँ है त। फिबिमपाप चाहिँ दुईवटा छ, दुईवटाको हाम्रो के त यसमा चाहिँ मान है, मानवन छ यहाँनिर चाहिँ 10,000 छ है। अनि त्यसै गरी अर्को छ तल हाम्रो खोल्ला भन्छ, खोल्ला भनेको कोकाकोला चाहिँ हाम्रो एउटाको चाहिँ त हाम्रो कति छ, छन् भन्ने छ है त, छन् वन भनेर भन्छ, 1000 छ भने। त्यसै गरी अर्को छ हाम्रो सम्पूर्ण जोड्दाखेरि चाहिँ पुरै जोड्दाखेरि चाहिँ कति भयो हाम्रो है 11,100 भन्ने कुरा चाहिँ यहाँनिर छ। जस्तो बुझ्नु पऱ्यो यहाँनिर। अब कुराकानी बुझ्नु पर्दा चाहिँ अब यहाँनिर माथि के भनेको थियो, फिबिमपाप चाहिँ एक कचौराको कति पैसा पर्छ अथवा कति हो भनेर भन्छ। यहाँनिर दुईटाको चाहिँ हाम्रो के त 10,000 हो भने अब यसलाई चाहिँ एउटामा चाहिँ अथवा यसलाई चाहिँ माइनस एउटा घटाउँदाखेरि चाहिँ त हाम्रो कति हुन्छ त 5,000 हुने कुरा भयो। त्यही भएर चाहिँ हाम्रो एन्सर कति हुने भयो त यहाँनिर कति छ दुईमा चाहिँ के त हाम्रो ओमान ओन भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो दुईको एन्सर हुने कुरा भयो, अरू चाहिँ हुँदैन है त। यसमा चाहिँ मिल्ने एन्सर दुईको हुन्छ। यसलाई चाहिँ फिबिमपाप चाहिँ दुईवटाको चाहिँ 10,000 छ भने अब माइनस एउटा गर्दाखेरि चाहिँ अथवा यो फिबिमपाप चाहिँ एउटाको कति पर्ने भयो त, अब यसमा चाहिँ 5,000 घटाइसकेपछि कति भयो त हाम्रो 5,000 हुने कुरा भयो। 10,000मा 5 घटाउनु पर्यो, दुईटाको 10 पर्छ भने एउटाको चाहिँ हाम्रो त 5 पर्ने भयो। एउटाको मूल्य गर्दाखेरि चाहिँ हाम्रो त 5,000 वन भन्ने कुरा भयो। ल एन्सर चाहिँ हाम्रो दुईको हुन्छ। ल है त अब हामी चाहिँ अर्को कुराहरू जाउँ जसमा महत्त्वपूर्ण कुरा छ। जस्तो यहाँनिर हामीले 16 देखि 20 सम्म हेर्छौँ के कुरा छ यहाँनिर दिएको छ। अलि जुम गरेर यसलाई हेर्दा एकदम राम्रो है त। ल थाम खुरिमुल फोगो मानन थानाना मुन्जाङुल खुरुसिप्सियो भनेर भन्छ। तलको चित्रलाई चाहिँ हेरेर मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छान्नु पर्यो हामीले। अब यहाँनिर छ यो चाहिँ के को बक्स हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। जसमा हाम्रो सर्यु हाम भन्छ, हाम भनेको बक्स, सर्यु भनेको कागज राख्ने एउटा बक्स भन्छ। यहाँनिर चाहिँ यो कागज राख्ने बक्स चाहिँ त हाम्रो हो होइन, अहिले चाहिँ एकछिनमा हेरौँ हामीले। अनि फगवान हाम भन्छ, भण्डारण गर्ने बक्स। अनि उछिथोङ भन्छ, यो चाहिँ पत्र मन्जुसा भनेर भन्छ। जस्तो हुलाकी सामानहरूलाई चाहिँ पठाउन, जस्तो हुलाकको चाहिँ त हाम्रो के त त्यो टिकटहरू चाहिँ राख्ने अथवा त्यो के त हाम्रो हुलाकको पत्र मन्जुसा भनेर भन्छ। यो चाहिँ हुलाकमा प्रयोग गर्ने एउटा के त भाँडो भयो। त्यसै गरी अर्को छ हाम्रो सुरेगी थोङ भनेर भन्छ। सुरेगी थोङ भनेको फोहोर राख्ने भाँडो भनेर भन्छ। अब यहाँनिर बुझ्नु पर्यो तपाईँले, यहाँनिर चित्रमा के दिएको छ भन्नुहुन्छ भने हेर्नुहोस् है, त्यहीबाट बुझ्न सकिन्छ। जस्तो इल्बान सुरेगी भन्छ, हेर्नुहोस् त, साधारण फोहोर चाहिँ योमा राख्ने। अनि त्यसै गरी जस्तो यहाँनिर व्यङ भन्ने छ, अनि के त हाम्रो खेन भन्ने होला। यहाँनिर व्यङ र खेन अथवा बोतल र हाम्रो के त खाली कुराहरू चाहिँ राख्ने कुरामा चाहिँ यहाँनिर दिएको छ भने अब चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर सुरेगी थोङ भन्छ, फोहोर राख्ने भाँडो भनेर बुझ्नु पर्यो। एकदम महत्त्वपूर्ण चित्र छ, अरू कुरा चाहिँ हुँदैन। हाम्रो चाहिँ के त चारको एन्सर हुन्छ है त। फोहोर राख्ने भाँडो हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, सुरेगी थोङ हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब चाहिँ हामी नेक्स्ट गर्छौँ।
यो के हो त हाम्रो चिन्ह अथवा हाम्रो के त यसमा चाहिँ चित्र के हो त यसको हाम्रो फित इम्निदा कहाँ यो हो भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो है। जस्तो यहाँनिर तपाईँले यो सिन इम्निदा भनेर भन्छ, यो भनेको भगवान भनेर भन्छ है त। भगवान भन्छ नि, सिन भनेको भगवान हो भनेर भन्छ। यो यहाँनिर चाहिँ त भगवान भन्ने कुरा चाहिँ होइन। र खौल इम्निदा भन्छ, ऐना भनेर भन्छ, ऐना भनेको पनि होइन यहाँनिर। र मोजा इम्निदा टोपी हो भन्छ, यहाँनिर पनि होइन। त्यही भएर चाहिँ मिल्ने एन्सर कति भयो त हाम्रो फित इम्निदा है, कहाँ यो हो भनेर चाहिँ बुझ्नु पर्यो। अब चाहिँ हामीले नेक्स्ट क्वेसनमा जाऊँ। एकदम महत्त्वपूर्ण कुरा छ है यहाँनिर, तपाईँले चाहिँ यसलाई चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा छ। हेरौँ है, चित्र देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। पहिले चित्र चाहिँ हेरौँ है त। यहाँनिर हाम्रो हजुरबुवा हुनुहुन्छ अनि हजुरआमा, अनि हाम्रो के त यसमा चाहिँ मम्मी हुनुहुन्छ, अनि चाहिँ बुवा, अनि त्यसै गरी चाहिँ छ भनेको म, अनि चाहिँ यहाँनिर भाइ पनि छ। अब कतिजना छ? 1 2 3 4 5 6, 6जना रहेछ यहाँनिर परिवारमा है त। अब हामीले अप्सनहरू हेरौँ है त, के कुरा छ दिएको कुराहरू पढौँ। एक नम्बरमा छ हेरौँ है, उडी खाजोगुन भन्छ, हाम्रो परिवार चाहिँ मोदु भनेको सबै थासत म्यङ इम्निदा छ है, 5जना हुनुहुन्छ भनेर भन्छ अथवा 5जना छन् भनेर भन्छ। परिवारहरू चाहिँ पुरै चाहिँ के त 6जना हो, यहाँनिर चाहिँ 5जना हो भन्ने कुरा चाहिँ होइन। अनि त्यसपछि अनि हालमनी है आबजी भन्छ हजुरआमा, अनि आबजी भनेको बुवा, अमनी भनेको आमा, अनि नामदोङसेङ भन्छ भाइ र के त खुरीको र छ इम्निदा म छु भनेर भन्छ। यहाँनिर चाहिँ के त हाम्रो यो कुरा चाहिँ मिल्दैन, किनभने यहाँनिर चाहिँ के त थासत भनेको छ, यसत भनेको भए भने चाहिँ हाम्रो त पनि मिल्दैन थियो, किनभने यहाँनिर हालमनी छ, हाराबजी भन्ने कुरा पनि छैन र त्यही भएर चाहिँ यहाँनिर के त यो कुरा मिल्ने कुरा भएन। त्यही भएर चाहिँ हाम्रो यो कुरा चाहिँ मिलेन। अब दुईमा हेरौँ के कुरा छ हेरौँ है त। उरी खाजुकुन भन्छ, हाम्रो परिवार चाहिँ मोदु सम्पूर्ण अथवा सबै थासत म्यङ इम्निदा भनेर भन्छ, 5जना हुनुहुन्छ भनेर भन्छ। अनि हाराबजी है, हाराबजी भनेको हजुरआमा र हाम्रो के त आबजी बुवा, अमनी आमा, अन्नी दिदी खुरीको र छ म छु भनेर भन्छ, छ इम्निदा म छु भनेर भन्छ। अब यहाँनिर थासत भन्नासाथ चाहिँ हाम्रो मिल्ने कुरा पनि भएन, तल चाहिँ हाम्रो यो कुरा पनि मिल्ने कुरा पनि भएन है त। ल यो कुरा पनि मिलेन। त्यसपछि अर्को कुराहरू हेरौँ। जस्तो तिनमा छ उरी खाजगुन भन्छ, हाम्रो परिवार चाहिँ मोदु सबै यसतम्यङ इम्निदा भन्छ, कतिजना हुनुहुन्छ त 6जना हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने मिल्ने कुरा चाहिँ आयो है त। 6जना हुनुहुन्छ सबै हाम्रो के त परिवारमा चाहिँ के त 6जना नै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर ख्याल गर्नु पर्यो। अब को को हुनुहुन्छ भन्ने कुरा पनि मिल्यो भने चाहिँ पक्कै पनि यो अप्सन मिल्छ। को को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर्दै ल है त। जस्तो हाराबजी भन्छ है, हाराबजी भनेको हजुरबुवा भन्ने कुरा छ। हाराबजी भनेको हजुरबुवा हुनुहुन्छ, त्यहाँ पक्कै पनि हुनुहुन्छ। अनि हालमनी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हुनुहुन्छ पक्कै पनि। ओपा भन्छ, ओपा भनेको दाइ चाहिँ सेम्याङ भन्छ। हेर्नुहोस् त, दाइ चाहिँ के त हाम्रो 3जना हुनुहुन्छ भनेर भन्छ है त। ओपा भनेको दाइ चाहिँ के त 3जना हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर मिलेन है। खुरीको छ इम्निदा अनि म छु भनेर भन्छ, यहाँनिर यो पनि मिलेन। यहाँनिर चाहिँ मिलाएको थियो, यहाँसम्म चाहिँ मिलाएको थियो है, अनि चाहिँ यहाँनिर चाहिँ मिलेन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब अन्तिममा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने मिल्ने एन्सर चाहिँ 4 नै हुनुपर्छ। हेरौँ है त। उरी खाजोगुन हाम्रो परिवार चाहिँ मोदु सबै यसतम्यङ इम्निदा 6जना हुनुहुन्छ। हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, फुमोनिम भनेर भन्छ अभिभावक है। जस्तो मोछिन भनेको मम्मी र फुछिन भनेको बुवाको छिन काटेर बाँकी रहेको मो र फु र मो भनेर जोडेर आएको चाहिँ हाम्रो फुमोनिम भनेको अभिभावक भनेर भन्छ। अभिभावक आमा बुवा हुनुहुन्छ है, नामदोङसेङ भन्छ भाइ छ, अनि खुरीको अनि के त छ इम्निदा म छु भनेर भन्छ। त्यही भएर चाहिँ मिल्ने एन्सर हुने भयो 4 को है। परिवार चाहिँ 6जना हुनुहुन्छ, हजुरआमा हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, भाइ छ, अनि चाहिँ म छु भन्ने कुरा चाहिँ मिल्ने एन्सर कति भयो त 4 को भयो। ल यस्तै कुरा चाहिँ एकदम ख्याल गरेर पढ्नु पर्यो हाम्रो कुराकानी। ल अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ हामीले।
यसले के गरिरहेछ भन्नुहुन्छ भने हेर्नुहोस् है, यस चित्र चाहिँ हेरौँ पहिले, जसमा यहाँनिर उभिरहेछ है, चिया हाम्रो कफी पिइरहेछ, अनि चाहिँ बाहिरतिर झ्यालतिर चाहिँ झ्याल खोलेर चाहिँ मजाले हेरिरहेछ है त। अब यहाँनिर बुझौँ हामीले पहिले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि अप्सनहरू हेरौँ। जस्तो यहाँनिर बुझ्नुपर्ने कुरा छ, हेरौँ है त। छेगुल इल्गु मेन्स किताब पढ्दै खफिरुल मासीको इस्सयो अथवा मासीको इस्सुम्निदा भनेर भन्छ। किताब पढ्दै कफीलाई पिइरहेको छ भन्छ। हेर्नुहोस् त, किताब पढिरहेछ यहाँ छैन, अनि के त कफी चाहिँ पिइरहेको छ तर किताब चाहिँ पढेको छैन है त। यहाँनिर यो कुरा चाहिँ मिल्ने कुरा भएन अथवा सम्बन्धित कुरा चाहिँ यो कुरा भएन। त्यसै गरी अर्को छ हाम्रो छाङ फागुल भन्छ। झ्याल बाहिर अथवा झ्याल बाहिर फोमेन्स हेर्दै खफिरुल मासीको इस्सुम्निदा कफी पिइरहेको छ। झ्याल बाहिर हेर्दै कफी पिइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने कुरा भयो। हेर्नुहोस् त, झ्याल बाहिर हेरिरहेको छ है, अनि चाहिँ कफी पनि पिएको छ, झ्याल बाहिर हेरिरहेछ अनि चाहिँ कफी पनि पिइरहेको छ भनेर चाहिँ त एन्सर मिल्ने दुईको भयो। त्यसपछि छाङमुनुल भनेको झ्याललाई अथवा छाङमुनुल भनेको ढोका अथवा झ्याललाई चाहिँ फाकु है, जस्तो थाकु मेन्स भनेको पुस्दै, झ्याललाई पुस्दै खफिरुल मासीको इस्सुमिदा कफी पिइरहेको छ। त्यहाँ झ्याल पुछेको कुरा छ त छैन है, यहाँनिर चाहिँ झ्याल पुछेको कुरा चाहिँ छैन र के त हाम्रो कफी पिइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने कुरा भयो। अनि चाहिँ हाम्रो के त झ्याल पुस्ने भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने कुरा भएन। र त्यसै गरी अर्को छ कम्प्युटरल हामेन्स, कम्प्युटर चलाउँदै है, कम्प्युटर चलाउँदै खफिरुल मासीको इस्सुमिदा कफी पिइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर भएन, यो कुरा चाहिँ मिल्ने कुरा भएन। एन्सर कति भयो त हाम्रो दुईको एन्सर छाङ फागुल है फोमेन्स झ्याल बाहिर हेर्दै खफिरुल मासीको इस्सुमिदा कफी पिइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने एन्सर हुने भयो। त्यही भएर चाहिँ दुईको एन्सर है त। ल चित्र ख्याल गर्नु पर्यो। अब हामी ल आजलाई यति नै गरौँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूलाई चाहिँ यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै म चाहिँ आज तपाईँहरूको बाट चाहिँ त छुटिन चाहन्छु र तपाईँहरू चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। ल है त,